सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेलको घन्टी बजाइदिनुस् नयाँ अपडेट पाउनको लागि।
हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। आज मैले तपाईहरुलाई दाँत कसरी सफा राख्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेकी छु। यदि तपाईहरु दाँत सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने यो घरेलु उपाय अपनाएर तपाईहरु दाँत सम्बन्धी रोगबाट छुटकारा पाउन सक्नुहुनेछ। यो विधि हामीले घरबाट उपलब्ध गर्न सकिन्छ। यो विधि अपनाउन सजिलो अनि यसले कुनै पनि नोक्सान गर्दैन। अब म तपाईहरुलाई घरेलु विधि बनाउने तरिकाहरू भन्न गइरहेकी छु। पहिलो उपाय, सबैभन्दा पहिले एक चम्मच बेकिङ सोडामा आधा चम्मच कागतीको रस र अनफ्लेभर टुथपेस्ट मिक्स गरेर पेस्ट बनाउनु पर्छ। अनि पेस्ट बनाइसकेपछि पहिलो हप्तामा 2 पटक ब्रस गर्नुपर्छ अनि दोस्रो र तेस्रो हप्तामा एक एक पटक गर्नुपर्छ। यो विधि 1 महिनासम्म लगातार गर्नुपर्छ। दोस्रो उपाय, 3 थोपा शुद्ध तोरीको तेलमा 1 चिम्टी नुन मिसाएर 1 महिनासम्म ब्रस गर्नाले दाँतमा भएको हर्सा र पहेँलोपन जान्छ। तेस्रो उपाय, 2 चम्मच पिसेको जिरा र 3 चम्मच सिधे नुन मिसाएर ब्रस गर्नाले दाँत चम्किलो, सुन्दर र आकर्षण देखिन्छ। यो विधि पनि 1 महिनासम्म गर्नुपर्छ। आजको यो भिडियोमा म खगेश्वरा पाण्डे यही बिदा चाहन्छु। फेरि अर्को कुनै भिडियोमा भेटौँला। हाम्रो यो च्यानललाई तलपट्टि दिएको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै अरू भिडियो पनि लिएर आइरहनेछौँ। यो भिडियो मन परे यसलाई लाइक गर्नु र आफ्ना साथीहरूसँग फेसबुक, वाट्सएपमा सेयर गर्नुहोला। जय नेपाल, धन्यवाद।